नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र दिगो समृद्धिको आधार नै स्वरोजगार भएको बताउनु भएको छ। बुधबार आयोजित सुशासन र समृद्धिको लागि स्वजागरण कार्यक्रममा उहाँले स्वजागरण आध्यात्मिक अभ्यासमा मात्रै सीमित नरहेको बताउनुभयो। उहाँका अनुसार स्वजागरण व्यक्तिगत अनुशासन, सामाजिक जिम्मेवारी र नैतिक प्रशासन निर्माणको प्रभावकारी जीवन पद्धति हो। स्वजागरणले नागरिकलाई आन्तरिक रूपमा शान्त, सचेत र जिम्मेवार बनाउने तथा बाह्य रूपमा कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग गर्ने उहाँले बताउनुभयो। स्वजागरणले अधिकार मात्रै माग्ने नभई कर्तव्यको बारेमा पनि जानकारी राख्ने उहाँको भनाइ छ। नेपालको मौलिक दर्शन, संस्कार र आध्यात्मिक परम्परामा आधारित स्वजागरण मार्फत जनशक्ति विकास र शासकीय सुधार अनिवार्य अपरिहार्य भइसकेको उहाँले बताउनुभयो। स्वजागरण व्यक्तिगत रूपान्तरणमा मात्र सीमित नभई नैतिक प्रशासन, जिम्मेवार नेतृत्व र प्रविधिको विवेकपूर्ण प्रयोगसँग जोडिँदै विश्वव्यापी बन्न गएको उहाँले बताउनुभयो।
समृद्धिको आधार स्तम्भ नै स्वजागरण हो। स्वजागरण केवल आध्यात्मिक अभ्यास मात्र होइन, यो आन्तरिक रूपमा व्यक्तिगत खुसी र शान्त रहन सिकाउने र बाह्य रूपमा जिम्मेवार, कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग पुर्याउने प्रयोगात्मक जीवन पद्धति हो। स्वजागरणले पहिले आफूलाई व्यवस्थित, अनुशासित र सचेत बनाउन सिकाउँछ। त्यसपछि मात्र परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार बन्न प्रेरित गर्दछ। स्वजागृत व्यक्तिले अधिकार मात्र खोज्दैन, आफ्नो कर्तव्य के हो भन्ने प्रश्न आफैसँग गर्छ। नेपालको मौलिक दर्शन, संस्कार र आध्यात्मिक परम्परामा आधारित स्वजागरण मार्फत जनशक्ति विकास र शासकीय सुधार अपरिहार्य भइसकेको छ। यसरी स्वजागरण व्यक्तिगत रूपान्तरणमा मात्र सीमित नरही नैतिक प्रशासन, जिम्मेवार नेतृत्व र प्रविधिको विवेकपूर्ण प्रयोगको विश्वव्यापी अभ्यास बन्दै गएको छ। सुशासन र समृद्धिको लक्ष्य राज्य संयन्त्रमा मात्र सीमित रहन सक्दैन। यो निजी क्षेत्र, नागरिक समाज र विशेष गरी परिवर्तनप्रति सचेत, प्रविधि मैत्री र प्रश्न गर्न सक्ने क्षमता भएको युवा पुस्तासम्म विस्तार हुनैपर्छ। निजी क्षेत्रको व्यावसायिक नैतिकता, नागरिक समाजको निगरानी र सहकार्य, युवाको सृजनशीलता, नवप्रवर्तन तथा जिम्मेवार नागरिक चेतना बिना समावेशी र दिगो सुशासन सम्भव छैन।
उहाँले विकास र समृद्धिको लागि सिपयुक्त दक्ष जनशक्ति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। युवा पुस्तामा सृजनशीलता र दक्षता अपरिहार्य रहेको समेत उहाँको भनाइ छ। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारले निष्पक्ष निर्वाचन गराउने बताउनु भएको छ। बुधबार मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। दलीय पक्षधरताबाट मुक्त रहेको वर्तमान सरकारले निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने उहाँको दावी रहेको छ। उहाँले वर्तमान संविधानलाई यथावत कायम गर्नका लागि पनि तोकिएकै समय निर्वाचन हुनुपर्ने बताउनुभयो। उहाँले वर्तमान संविधान र व्यवस्थालाई कायम राख्नुपर्ने भएकाले निर्वाचन अपरिहार्य रहेको उल्लेख गर्नुभएको छ। स्वतन्त्र नागरिकको सरकार भएकाले वर्तमान सरकारले कसैको पनि पक्षधरता नलिने बताउनुभयो।
विद्रोहपछि पनि यो संविधान यथावत रूपमा बहाली हुनुपर्छ। विद्रोहले गर्दा तत्कालीन अवस्थाको संवैधानिक सरकारको म्यान्डेट बीचमा भङ्ग भइसकेपछि, प्रतिनिधि सभाको म्यान्डेट बीचमा भङ्ग भइसकेपछि पनि फेरि संवैधानिक व्यवस्था त्यही बहाली हुनुपर्छ, त्यही नै सुचारू हुनुपर्छ। संसद विघटन भएको 6 महिनाभित्र चुनाव गराउनुपर्छ भन्ने व्यवस्था संविधानमा छ। त्यो चुनाव गराउने र त्यो चुनाव गर्दाखेरि पनि कुनै दलीय पक्षधरता नभएको स्वतन्त्र सरकारले, जो स्वतन्त्र व्यक्तिहरूको सरकारले, जसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, निष्पक्षताको स्वतन्त्रताको प्रतीकको रूपमा मानिन्छ पूर्व प्रधान न्यायाधीशलाई, एउटा निष्पक्ष सरकारको जन्म भएको छ।
यसले चाहिँ चुनाव मात्रै गराउँदैन, निष्पक्ष चुनाव गराउँछ। दलीय पक्षधरताबाट मुक्त भएको निष्पक्ष धाँधली रहित चुनाव गराउँछ।
उहाँले वर्तमान सरकार बनेपछि सुरक्षा फौजको मनोबल पनि बढ्दै गएको बताउनु भएको छ। हाल नागरिक र सुरक्षा निकायबीच सहकार्यको वातावरण बनिसकेको उल्लेख गर्नुहुँदै उहाँले यसलाई निरन्तरता दिने बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एकताका लागि आफू कुनै पनि कुरामा बाधक नबन्ने स्पष्ट पार्नु भएको छ। बुधबार महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँगको छलफलमा सभापति देउवाले सो कुरा बताउनु भएको हो। उहाँले महामन्त्रीसँग लामो कुराकानी गर्नुभएको र अहिले सबैभन्दा ठूलो कुरा नै पार्टी एकता रहेको बताउनु भएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। पार्टी टिकटमा हस्ताक्षर गर्नेमा समस्या भए अरू कुनै नेतालाई हस्ताक्षरका लागि दिन पनि आफू तयार रहेको बताउनु भएको सभापति देउवाको भनाई उद्धृत गर्दै प्रवक्ता महतले बताउनुभयो।
केही समय अगाडि पार्टी सभापति निवासमा दुईजना महामन्त्रीहरू आउनुभयो। त्यसमा हामीले रिजाल, म र बालकृष्ण खनाल पनि थियौँ। पार्टी सभापतिसँग लामै कुराकानी भयो र कुराकानीको सिलसिलामा पार्टी सभापतिले अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पार्टी एकता हो। यो पार्टी फुट्नुहुन्न, तपाईँहरूको पनि धेरै ठुलो भविष्य छ, यही पार्टीमा भविष्य मैले देखाएको छु र मैले के गर्नु यो पार्टी एकता अक्षुण्ण राख्नका लागि मैले के गर्नु पर्यो? हिजोको दिनमा पनि मैले उदारताका साथ यो पार्टीमा सबैको कुरा सुनेर अगाडि बढेको हो। अहिले एउटा विषय यो हस्ताक्षरको कुरा उठेको रहेछ। हस्ताक्षर अरू कसैलाई टिकटमा हस्ताक्षर दिएर यो एकता हुन्छ भनेदेखि म तयार छु। केन्द्रीय समितिले नै पास गरेर तपाईँहरूको समेत सहमतिमा निर्वाचन आयोगमा मेरो हस्ताक्षर यो टिकटको लागि गएको हो। त्यही हस्ताक्षरबाट समानुपातिक सूची पनि गयो, त्यस्तै गरी राष्ट्रिय सभाको पनि गयो। अहिले प्रत्यक्षको बाँकी छ। अब यसमा होइन सभापतिको सट्टा अरू कसैले गर्नुपर्छ भन्ने लाग्छ भने र निर्वाचन आयोगमा समस्या हुँदैन भने पार्टीको जुन कुनै नेतालाई पनि म त्यो हस्ताक्षरको गर्न म तयार छु। केन्द्रीय समितिले त्यो किसिमको निर्णय गर्दा हुन्छ। अरू कतिपय विषयवस्तुमा धेरै ठुलो समस्या म देख्दिनँ भनेर यो पार्टी एकताको लागि र यो पार्टी फुट्नु हुँदैन भन्नको लागि उहाँले भन्नुपर्ने सबै कुराहरू चाहिँ भन्नुभयो। जुन चाहिँ बुँदाहरू उहाँहरूले चाहिँ पहिला पनि प्रस्तुत गर्नुभएको थियो, न्यायोचित यो टिकटका कुराहरू, अब संसदीय बोर्ड नै सल्लाह गरेर गठन गरौँ, त्यसले नै सबै कुरा चाहिँ टुङ्ग्याउँछ र देखि लगायत अरू चाहिँ कुनै चाहिँ नीतिगत कुराहरू छ भने पनि तपाईँहरूले पनि आफूले यी कुराहरू।
सभापति देउवाले पार्टी एकता आफ्नो लागि महत्त्वपूर्ण भएको कुरा महामन्त्रीहरूसँग बताउनु भएको पनि प्रवक्ता महतले बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले सुरक्षा चुनौतीका बीच आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। बुधबार मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनमा लुटिएका हतियार, जेलबाट भागेका कैदीहरू बाहिर रहेको, प्रहरीका आवश्यक सामग्रीहरू नभएको अवस्थामा हुन लागेको निर्वाचनले सुरक्षा चुनौती खडा गरेको बताउनुभयो।
धेरै लुटिएका हतियारहरू पनि बाहिर छन्, प्रहरीका लजिस्टिकहरू पनि धेरै नष्ट भएका छन्, सवारी साधनदेखि लिएर हतियारहरू पनि धेरै यहाँ प्रहरीहरूको उसमा छैनन्। हामी जनता निर्वाचनमा कसरी निर्भय भएर गएर आफ्ना मतदान गर्छौँ त्यसमा हामी चिन्तित छौँ। अपराधीहरू पनि बाहिर छन्, जेल तोडेर भागेका अपराधीहरू पनि बाहिर छन्।
धेरैको दाउ होला यही निर्वाचनलाई ताकेर फेरि आफ्नो कुनै रिसिभी साधो भनेर त्यो पनि होला। यस्ता परिस्थितिबाट हामी अगाडि बढ्दै आज निर्वाचनको मुखमा आइपुगेका छौँ। यो हाम्रो लागि ठुलो चुनौती छ। बीचबीचमा पनि धेरै कुराहरू पनि भइरहेछ। विगतका दिनमा साम्प्रदायिक विवादहरू पनि हामी देखिरहेछौँ, जातीय विवादहरू पनि देखिरहेका छौँ, राजनीतिक दलहरूका विरोध प्रदर्शनहरू पनि भइरहेका छन्। यावत कुराहरू छन्। यसमा हामीले अगाडिको दिनमा निर्वाचनलाई सफल बनाउनको लागि सचेत भएर त्यसलाई अगाडि बढाउनको लागि हामीले यो गोष्ठीबाट एक प्रकारको हामी धारणा बनाएर यो गोष्ठीलाई सम्पन्न गर्छौँ भन्ने मलाई लाग्छ।
उहाँले प्रहरीलाई सीमा क्षेत्रमा हुने लागु औषध कारोबारलाई नियन्त्रण गर्न पनि आग्रह गर्नुभएको छ। दैनिक उपभोग्य सामग्री ल्याउने नागरिकलाई पक्राउ गर्नुको सट्टामा लागु औषधको कारोबार गर्नेलाई पक्राउ गर्नमा बढी ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधरका संयोजक सुमन सायमी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई पार्टीमा स्वागत गर्नुभएको हो। सायमी चर्चित गुठी आन्दोलनको नेता हुनुहुन्छ। त्यसैगरी उहाँले काठमाडौँमा विभिन्न खालका सामाजिक जागरण अभियानको पनि नेतृत्व गर्दै आउनु भएको छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधरसँग भ्रष्टाचार नियन्त्रण, गुठी आन्दोलन, सहकारी आन्दोलनको मर्म अनुसार अघि बढ्ने संकल्पसहितको समझदारी गरिएको नेपाली कम्युनिस्ट पार्टीले जनाएको छ।
तथा आर्थिक परिस्थितिले उत्पन्न गरेको गम्भीर जनजीविकाको सङ्कट, संरचनागत अन्याय, गैर न्यायिक रूपमा लागू गरिएका सडक तथा खोला मापदण्डका कारण भएको व्यापक विस्थापन, सहकारी क्षेत्रमा व्याप्त सङ्गठित भ्रष्टाचार तथा त्यसबाट पीडित आम नागरिकका मौलिक अधिकार हननप्रति नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधर दुवै गम्भीर चिन्तित र सचेत रहेका छन्। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति, सहकारी पीडित सङ्घर्ष समिति, पहिचान पक्षधर आन्दोलन, गुठी आन्दोलन लगायत न्याय अधिकार र पहिचानका पक्षमा उठेका जनआन्दोलनहरूको मर्म, भावना र मागलाई आत्मसात गर्दै ती आन्दोलनहरूसँग ऐक्यबद्धता र राजनीतिक एकता मार्फत समाधान खोज्नु आजको ऐतिहासिक आवश्यकता भएकोमा दुवै पार्टीबीच स्पष्ट समझदारी कायम भएको छ। जनताको न्याय, अधिकार, स्वाधीनता, पहिचान र सामाजिक रूपान्तरणका साझा उद्देश्यलाई केन्द्रमा राखी सडक, संसद र सरकार तिनै तहबाट संयुक्त सङ्घर्ष सञ्चालन गर्ने, पीडित वर्ग र समुदायको हक अधिकार सुनिश्चित गर्ने तथा लोकतान्त्रिक, समावेशी, समतामूलक र न्यायपूर्ण सामाजिक व्यवस्था स्थापना गर्ने ऐतिहासिक जिम्मेवारी स्वीकार गर्दै देशको सार्वभौम सत्ता, स्वाधीनता र अखण्डताको रक्षा गर्दै पहिचान सहितको सङ्घीय समाजवादी गणतन्त्रलाई संस्थागत गर्ने साझा सङ्कल्पका साथ नेपाली कम्युनिस्ट पार्टीको नीति, कार्यक्रम तथा कार्यदिशाप्रति सहमत हुँदै नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधर एकताबद्ध भई पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहने र चुनाव चिन्ह तारा रहने गरी यस एकता सहमति पत्रमा सहमत भएका छौँ। सहमतिका मूल राजनीतिक नीतिगत आधारहरू: 1. शासकीय स्वरूप र निर्वाचन प्रणालीमा जनमुखी सुधार गर्न आवश्यकता अनुसार संविधान संशोधन गर्ने। 2. राज्यका सबै अङ्गहरूमा समावेशी तथा समानुपातिक प्रतिनिधित्व अनिवार्य रूपमा कार्यान्वयन गर्ने। 3. राष्ट्रिय हित अनुकूल रहेका नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय महासन्धि तथा सम्झौताहरूलाई नेपालको कानुन सरह कार्यान्वयनमा ल्याउने। 4. स्वशासन, स्वायत्तता र नेपाली जनताको आत्मनिर्णयको अधिकार सुनिश्चित गर्न प्रतिबद्ध रहने। 5. नागरिकको जनजीविकाको समस्या समाधान गर्न सामुदायिक समाजवादी अर्थतन्त्रको सिद्धान्त अवलम्बन गर्ने। 6. संवैधानिक तथा राज्यका निकायहरूमा नियुक्ति गर्दा विज्ञता, क्षमता, अनुभव र समावेशितालाई मुख्य आधार बनाउने। गैर न्यायिक सडक तथा खोला मापदण्ड समस्या समाधान सम्बन्धी सहमति। 1.
विद्यमान गैर न्यायिक खोला मापदण्डका सम्बन्धमा सरोकारवाला पीडितहरूलाई न्यायको प्रत्याभूति गर्ने। 2. सडक विस्तार सम्बन्धी मुद्दामा अदालतबाट पीडित पक्षको हकमा फैसला भइसकेका स्थानहरूमा संविधानले प्रदान गरेको आवासको हकलाई सुनिश्चित गर्दै समुदायको सहमतिमा मापदण्ड परिमार्जन वा खारेज गर्ने। 3. सडक विस्तारका नाममा गैर न्यायिक रूपमा विस्थापित नागरिकहरूको उचित पुनर्वासको सुनिश्चितता गर्ने। 4. गुठी सम्बन्धी समस्याहरू स्वायत्तता, परम्परागत सकारात्मक समुचित कानुन र समुदायको स्वशासनको आधारमा समाधान गर्ने। 5. वर्षौंदेखि भोगचलन गर्दै आएका तर स्वामित्वविहीन अवस्थामा रहेका स्ववासी नागरिकहरूको समस्या समाधानका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने। सहकारी पीडित समस्या समाधान सम्बन्धी सहमति। 1. सहकारी ठगीमा संलग्न राजनीतिक नेता, सरकारी कर्मचारी, सहकारी सञ्चालक समिति कर्मचारी तथा सम्बन्धितहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्न पहल गर्ने। 2. सहकारी पीडित बचतकर्ताको समस्या समाधानका लागि तत्काल सहकारी पीडित बचतकर्ता समस्या समाधान कोष स्थापना गरी पहिलो चरणमा कम्तीमा 20% रकम तुरन्त फिर्ता गर्न पहल गर्ने। 3. सहकारी सञ्चालकहरूले आर्जन गरेका घर जग्गा तथा सम्पत्ति बिक्री गरी पीडित बचतकर्ताको रकम फिर्ता गर्न पहल गर्ने। 4. रेड कर्नर नोटिस जारी भएका तथा राजनीतिक पहुँचका आधारमा फरार दोषीहरूलाई तत्काल पक्राउ गरी कडा कानुनी कारवाही गर्न पहल गर्ने। 5. समस्याग्रस्त सहकारीहरूलाई कुनै शर्त नराखी एकपटकको निवेदन तथा ऋण जाँच उजुरीका आधारमा समस्याग्रस्त घोषणा गर्न पहल गर्ने। साथै लामो समयदेखि रकम फिर्ता नपाएर उपचार खर्च समेत जुटाउन नसकेका पीडितहरूको निशुल्क उपचारको व्यवस्था राज्यले गर्न पहल गर्ने। 6. सहकारी पीडित बचतकर्ताहरूको निक्षेप सुरक्षित गर्न सरकारलाई विशेष दबाब दिने। साथै बचत तथा ऋण कारोबार गर्ने सम्पूर्ण सहकारीहरूको स्वामित्व संरचना स्पष्ट गरी नेपाल राष्ट्र बैङ्कसँग समन्वय गरी कडा अनुगमन र नियमन गर्न पहल गर्ने तथा ठगी वा नियत खराबी प्रमाणित हुने सम्बन्धित व्यक्ति वा समूहलाई कडा कानुनी सजाय सुनिश्चित गर्न पहल गर्ने। यस सहमति पत्रको कार्यान्वयनका लागि आवश्यक समन्वय संयन्त्र निर्माण गर्न सडक, संसद र सरकार तिनै तहबाट राजनीतिक सङ्घर्ष सञ्चालन गर्न प्रतिबद्ध रहेका छौँ। सुमन सायमी, संयोजक, राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधर। माधव कुमार नेपाल, सहसंयोजक, नेपाली कम्युनिस्ट पार्टी। पुष्पकमल दाहाल प्रचण्ड, संयोजक, नेपाली कम्युनिस्ट पार्टी। विक्रम सम्वत 2082 पौष 30 गते बुधबार, नेपाल सम्वत 1146 पोइलागा 11 बुधबार। शुभ धन्यवाद, अभिवादन।
धन्यवाद। यो सहमति पत्रमा हस्ताक्षर समारोहतर्फ हामीहरू अगाडि गएका छौँ र यहाँ संयोजक, सहसंयोजक र सुमन सायमीज्यूले यहाँ हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ र यो हस्ताक्षरको फाइल अगाडि लैदिनु हुनको निम्ति राजेन्द्र अर्याललाई म अनुरोध गर्न चाहन्छु। अलिकति साथीहरू त्यहाँ यहाँ चाहिँ फोटोहरूलाई ठाउँ छोडिदिनु होला कृपया। ल सबैले तालीले स्वागत गरौँ। ल सुमन सायमीज्यूलाई यहाँ चाहिँ खादाले सम्मान गरिदिनु हुनको निम्ति म संयोजक तथा सहसंयोजक कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु। रविन्द्रजी, अब यहाँ अभियन्ताबाटै यहाँ चाहिँ सम्मान गर्ने भनेर साथीहरू आउनुभएको छ। अभियन्ताहरूको तर्फबाट माल्यार्पण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ अभियन्ता रविन्द्र श्रेष्ठलाई पनि माल्यार्पण गर्ने म गर्न चाहन्छु। ल ल यहाँ धन्यवाद साथीहरू। आज काठमाडौँवासी विभिन्न अभियानमा संलग्न रहनुभएका साथीहरू धेरै नै खुसी हुनुभएको छ र यस कार्यक्रममा सरिक भइदिनु भएकोमा हामी पनि धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छौँ। यहाँ सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। यसलाई पत्रकार साथीहरूलाई त्यो सहमति पत्र वितरण गरिदिनुको लागि पनि मैले साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले ढिला नगरिकन यहाँ हाम्रो यस एकता प्रक्रियामा धेरैभन्दा धेरै सहयोग गर्नुभएका हाम्रो एउटा युवा नेता हुनुहुन्छ। मैले उहाँलाई पनि हामीले यस समारोहमा निमन्त्रणा गरेका छौँ। उहाँ देश विकास पार्टीको बागमती प्रदेशका पूर्व मन्त्री पनि हुनुहुन्छ र अहिले संसदीय दलका नेता पनि हुनुहुन्छ। उहाँहरू यो एकता गराउनको निम्ति उहाँको धेरै ठुलो भूमिका छ। हामीले छिटै यो कानुनी प्रक्रिया पुर्याएर उहाँहरूलाई पनि हाम्रो पार्टीमा स्वागत गर्नको निम्ति धेरै नै आतुर छौँ र अहिले यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति मैले शैलेन्द्र मान बज्राचार्यलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जोजोल्पा नमस्कार। मैले सायद कमरेड भनेर सम्बोधन गर्नुपर्ने होला यहाँ।
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको हिमाचल प्रदेश राज्यको सोलन जिल्लामा भएको आगलागीमा 9 नेपाली सहित 10 जनाको निधन भएको छ। घटनामा एक नेपाली महिला घाइते भएकी छिन् भने 18 नेपाली ज्यान जोगाउन सफल भएका छन्। हिमाचल प्रदेशको सोलन जिल्ला अन्तर्गत नगर पञ्चायत अर्कीको वार्ड नम्बर 6 मा उक्त दुर्घटना भएको हो। आगलागीमा 5वटा भवन र 8वटा पसल पूर्ण रूपमा जलेर नष्ट भएका छन्। आगलागीमा परेका सबै नेपालीहरू कर्णाली प्रदेशको सल्यान जिल्लाका बासिन्दा भएको बताइएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।